नमस्कार, तपाईहरुलाई यस च्यानलमा हार्दिक स्वागत छ। सदाझैं आज पनि म फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा तपाईहरुलाई म टेबल कसरी डिलिट गर्न सकिन्छ, रो, कलम र सेल कसरी डिलिट गर्न सकिन्छ, साथै टेबल बनाइसकेपछि टेबलमा रो, कलम र सेल एड गर्नको लागि के गर्नुपर्छ इत्यादि कुराको जानकारी दिनेछु। कृपया भिडियो स्किप नगरी हेर्नुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथै साथीहरूमा सेयर पनि गर्नुहोला। यदि तपाईलाई टेबल कसरी बनाउने भन्ने जानकारी चाहिएमा तपाईले यसभन्दा अघिल्लो भिडियो हेरेर जानकारी लिन सक्नुहुनेछ। अब ढिलो नगरी लागौँ आजको जानकारीतर्फ। अब सुरुमा हेरौँ टेबल बनाइसकेपछि खाली कलम कसरी एड गर्न अथवा थप्न सकिन्छ त। टेबल बनाइसकेपछि तपाईलाई यदि कोलम थप्नु पर्यो भने कुनै एक ठाउँमा क्लिक गर्नुहोस्, टेबल लेआउटमा क्लिक गर्नुहोस्, इन्सर्ट कोलम लेफ्ट अथवा इन्सर्ट कोलम राइट कुनै एउटा अप्सनदेखि तपाईले नयाँ कोलम थप गर्न सक्नुहुनेछ। मैले इन्सर्ट कोलम राइट गरेँ अथवा इन्सर्ट कोलम राइटमा क्लिक गर्यो भने तपाईले क्लिक गरेको ठाउँदेखि दायाँपट्टि नयाँ कोलम एड गरिदिन्छ भने यदि तपाईले कुनै एक ठाउँमा क्लिक गरेर इन्सर्ट कोलम लेफ्ट गर्नुभयो भने तपाईले क्लिक गरेको ठाउँदेखि ठिक बायाँपट्टि नयाँ कोलम एड अथवा थप्ने काम गर्दछ। अथवा तपाईले कुन ठाउँमा कोलम चाहिएको छ त्यस अनुसार तपाईले इन्सर्ट कोलम लेफ्ट अथवा इन्सर्ट कोलम राइट अप्सनबाट नयाँ कोलम थप्न सक्नुहुनेछ। अथवा तपाईले यो प्लस सिग्नलदेखि अथवा यो प्लसमा क्लिक गरेर पनि तपाईले नयाँ कोलम एड गर्न अथवा थप्न सक्नुहुनेछ। त्यस्तै गरी अब सिकौँ रो थप्ने तरिका। रो थप्नको लागि कुनै एक ठाउँमा क्लिक गर्नुहोस्, टेबल लेआउटमा क्लिक गर्नुहोस्, इन्सर्ट रो एबभ अथवा इन्सर्ट रो बिलो कुनै एउटा अप्सनबाट तपाईले नयाँ खाली रो एड गर्न सक्नुहुनेछ। मैले इन्सर्ट रो बिलोमा क्लिक गरेँ। इन्सर्ट रो बिलोमा क्लिक गर्दा तपाईले क्लिक गरेको ठिक तलपट्टि रो थपिदिने काम गर्छ भने कुनै एक ठाउँमा क्लिक गरेर इन्सर्ट रो एबभमा क्लिक गर्नुभयो भने तपाईले क्लिक गरेको ठाउँदेखि ठिक माथिपट्टि नयाँ रो एड गरिदिने अथवा थप्ने काम गर्दछ। यसरी तपाईले नयाँ रो थप्न सक्नुहुनेछ। त्यस्तै तपाईले रो थप्नको लागि यो प्लस चिन्हमा क्लिक गरेर पनि नयाँ रो थप गर्न सक्नुहुनेछ। तपाईलाई कुन ठाउँमा रो चाहिएको छ त्यसअनुसार तपाईले प्लस चिन्हमा क्लिक गरेर रो थप्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले कुनै एउटा रोको अन्तमा क्लिक गरेर इन्टर की प्रेस गरी तपाईले रो थप्न सक्नुहुनेछ। यदि तपाईलाई टेबलको अन्तमा रो चाहिएको छ भने टेबलको सेलको अन्तमा क्लिक गरेर किबोर्डदेखि ट्याब की प्रेस गर्दै जानुभयो भने पनि तपाईले तलपट्टि नयाँ रोहरू एड गर्न अथवा थप्न सक्नुहुनेछ। अब सिकौँ माइक्रोसफ्ट वर्डमा टेबल बनाइसकेपछि सेल एड गर्ने तरिका। माइक्रोसफ्ट वर्डमा टेबल बनाइसकेपछि सेल एड गर्नु परेको खण्डमा तपाईले कुन ठाउँमा सेल एड गर्न चाहनुहुन्छ त्यो ठाउँमा राइट क्लिक गर्नुहोस्, इन्सर्टमा जानुहोस्, इन्सर्ट सेल्समा क्लिक गर्नुहोस्, त्यसपछि सिफ्ट सेल डाउन अथवा सिफ्ट सेल राइट कुनै एउटा अप्सन सेलेक्ट गरी ओकेमा क्लिक गरेर सेल एड गर्न सक्नुहुन्छ। यदि सिफ्ट सेल डाउन सेलेक्ट गरेर ओके गर्नुभयो भने यो सेल तलपट्टि सर्छ भने यदि सिफ्ट सेल राइट सेलेक्ट गरेर ओके गर्नुभयो भने यो सेल अथवा तपाईले क्लिक गरेको सेल चाहिँ अथवा एक्टिभ सेल दायाँ साइडपट्टि सरेर त्यो ठाउँमा नयाँ सेल एड हुन्छ। अहिले मैले सिफ्ट सेल डाउन सेलेक्ट गरी ओके गर्न चाहन्छु।
मैले सिफ्ट सेल डाउन सेलेक्ट गरी ओके गर्दा मैले क्लिक गरेको सेल अथवा एक्टिभ सेल तलपट्टि सरेर त्यो ठाउँमा नयाँ सेल एड भयो। यसरी तपाईले सेल एड गर्न सक्नुहुनेछ। अब सिकौँ टेबल बनाइसकेपछि रो, कोलुम र सेल कसरी हटाउन सकिन्छ त। टेबल बनाइसकेपछि यदि तपाईले टेबलमा भएको अनावश्यक कोलुमहरूलाई हटाउन चाहनुहुन्छ भने तपाईले हटाउन चाहेको कोलुमलाई सेलेक्ट गर्नुहोस् अथवा त्यो कोलुममा क्लिक गर्नुहोस्, टेबल लेआउटमा क्लिक गर्नुहोस्, डिलिटमा क्लिक गर्नुहोस्, त्यसपछि डिलिट कोलम्समा क्लिक गर्नुभयो भने तपाईले सिलेक्ट गरेको अथवा तपाईले क्लिक गरेको कोलुम हट्दछ। अथवा तपाईले हटाउन चाहेको कोलुममाथि राइट क्लिक गर्नुहोस्, डिलिट सेल्समा क्लिक गर्नुहोस्, त्यसपछि डिलिट इन्टायर कोलुममा क्लिक गरेर ओके गर्नुभयो भने तपाईले क्लिक गरेको ठाउँको कोलुम हट्दछ। त्यस्तै गरी यदि तपाईलाई रो डिलिट गर्नु पर्यो भने तपाईले हटाउन चाहेको रोहरूलाई सेलेक्ट गर्नुहोस्, टेबल लेआउटमा क्लिक गर्नुहोस्, डिलिटमा क्लिक गर्नुहोस्, त्यसपछि डिलिट रोजमा क्लिक गर्नुभयो भने सेलेक्ट गरेका रोहरू हट्नेछन्। अथवा तपाईले हटाउन चाहेको रोहरूलाई सेलेक्ट गर्नुहोस्, त्यसपछि राइट क्लिक गर्नुहोस्, डिलिट सेल्समा क्लिक गर्नुहोस् र डिलिट इन्टायर रो अप्सनमा क्लिक गरी ओके गर्नुभयो भने तपाईले सेलेक्ट गरेका रोहरू हट्नेछन्। अब सिकौँ सेल कसरी हटाउन सकिन्छ त। सेल अथवा एउटा बक्स हटाउनको लागि कसरी हटाउने त। जस्तै मलाई केटिएम भन्ने बक्स हटाउनु पर्यो अथवा यो सेल हटाउनु पर्यो भने यो सेलमा क्लिक गर्नुहोस्, टेबल लेआउटमा क्लिक गर्नुहोस्, डिलिटमा क्लिक गर्नुहोस् र डिलिट सेल्समा क्लिक गर्नुहोस्। डिलिट सेल्समा क्लिक गरिसकेपछि तपाईले यो माथिका दुईवटा अप्सनहरू सेलेक्ट गरी सेललाई हटाउन सक्नुहुनेछ। यदि सिफ्ट सेल अप गर्नुभयो भने यो दाङ भन्ने सेल केटिएम को ठाउँमा गएर बस्नेछ भने सिफ्ट सेल लेफ्ट गर्नुभयो भने यो केटिएम भन्ने सेल हटेर दायाँतिरको मेल जुन सेल छ यो सेल चाहिँ केटिएम भएको ठाउँमा आएर बस्नेछ। यसरी तपाईले सेल हटाउन सक्नुहुनेछ। मैले यहाँ सिफ्ट सेल अप सेलेक्ट गरी ओके गरेँ। सिफ्ट सेल अप सेलेक्ट गरी ओके गर्दा केटिएम सेल हटी तलपट्टि भएको दाङ सेल माथिपट्टि गएर बस्यो। यसरी तपाईले सेललाई रिमुभ गर्न सक्नुहुनेछ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।